प्रभु कता जानुभयो जानुभयो, सँगै थियो भन्दै हुन्थ्यो हिम क्रिम खाने रे, कता जानुभयो जानुभयो। प्रभुसँग पैसो पनि छैन। प्रभु, ए हजुर प्रभु, कता गइबक्स्यो प्रभु? प्रभु, अब म एक्लै के गरौँ यो पृथ्वी लोकमा? प्रभु, यो मुढामा को बस्छ प्रभु? प्रभु कता जानुभयो जानुभयो? प्रभु, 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 उठिछ प्रभु, उठिछ प्रभु।
होइन, लुका मलाई, चित्रगुप्त, मलाई लुका, मलाई लुका, मलाई लुका।
प्रभु, लुकिछ प्रभु, लुकिछ, लुकिछ प्रभु, लुकिछ प्रभु।
होइन होइन चित्रगुप्त, होइन, यो पृथ्वीका महिलाहरू सबै यस्तै रिसा हुन्छन् कि क्या हो?
खै प्रभु, मैले आजसम्म कुनै नारीसँग सङ्गत गर्न अवसर पाएकै छैन प्रभु।
यमुन्डा, तर ती नारीले मलाई देख्ने बित्तिकै किन यो लखटी देख्तरी?
ए प्रभु, कतै हजुरले आफ्नो जवानी बिर्सेर सम्झेर कतै त्यो नारीलाई जिस्काउनु भयो कि हजुर?
यमुन्डा,
प्रभु,
यिनीहरूलाई त कहाँ गए खै?
चित्रगुप्त,
ए यी नौटङ्कीहरू त यहाँ पो छन्।
नारी नारी कति छिटो परी।
यिनीहरूलाई त म
होइन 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 नारी, हामीबाट के गल्ती भयो हामीले त थाहा पाऊ। हामी बोल्दा बोल्दै आयौँ, के छ भन?
अझ लाज बचाएर के गल्ती भयो भन्छन्।
चित्रगुप्त,
हेर्नुहोस् न, मरिमरि यो गर्मीले होला पेट काटक्क काटेर टोयलेट बसेर मात्रै थिएँ।
चित्रगुप्त, यो टोयलेट भने क्या हो?
प्रभु, प्रभु,
यमुन्डा,
प्रभु, यो पृथ्वी लोकको मानवहरूले शौच गर्ने ठाउँ हो प्रभु।
यमुन्डा
प्रभु, प्रभु,
भनेपछि पृथ्वीका मान्छे यानि कि नेपालका मान्छेहरू यो सानो घरमा सोच गर्छन्।
अनि तिम्रा
अब देवी मलाई के थाहा, मैले सानो घर देखेँ, यो सानो घरमा कस्ता मान्छे बस्छन् होला भन्ने लाग्यो र यसो ढोका खोलेको यी देवी पो टुक्रुक्क बसिरहेको रहेछन्। मलाई देख्ने बित्तिकै लखना थालिहाल्ने हो।
हुन पनि सजिलो काम कहाँ गर्नुभयो, गाह्रै काम गर्नुभयो रहेछ नि
देवी,
अझ देवी देवी
चित्रगुप्त सम्झाइदेऊ न।
प्रभु। हजुर, अब जे भयो भयो, अब एकचोटि माफ पाउँ हजुर।
त यो लोकन्ती होला होइन? यिनीहरूलाई त मैले यसलाई चाहिँ कहाँ देखे जस्तो लागेको छ मलाई।
यमुन्डा,
यो टिभीतिर कतातिर देखे जस्तो लागेको छ। यहाँ कहाँ सुटिङ हुँदैछ कि क्या हो? ए ल
हजुर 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 हजुर, म चित्रगुप्त, उहाँ चाहिँ यमराज।
यमुन्डा, ओइ देवी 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 देवी
ए ल चित्रगुप्त, अनि
हजुर
यमुन्डा,
चाहिँ यमराज
हजुरले ठ्याक्कै चिन्नुभयो, ठ्याक्कै चिन्नुभयो, मै हुँ चित्रगुप्त, हिसाब किताब लेख्ने उहाँ नै हो सबैको प्राण हर्ने।
भनेपछि थाहा भइगयो नि, बल्ल पो थाहा भयो त। यिनीहरू त यहाँ कहाँ कुन चाहिँ पागलखानाबाट पो भागेर आएको रहेछन्। यहाँ कता पुलिस छन् कि यहाँ बोलाइदिनु पर्यो यिनीहरूलाई।
देवी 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 देवी, पुलिस त छापछाप्ती छन्, नबोलाउ देवी, नबोलाउ नबोलाउ। हामीबाट गल्ती भयो भने, अन्जानमा गल्ती भयो भने हामीलाई बालक सम्झेर माफी देऊ देवी।
अर्का टोयलेटको ढोका खोल्न आउने अनि गल्ती भयो कि के हो खै?
अब हजुर, अब गल्ती भयो क्षमा पाऊँ, अब के के भन्नुपर्ने हो सबै कुरा पाऊँ।
अब हेर्नुहोस् न, गाउँमा जता पायो त्यतै दिसा पिसाब गरे, फोहोर मैला भयो भनेर उहाँ कति मान्छे गाउँमा तराईतिर उहाँ सर्पले टोकेर कति मान्छे मरे रे भन्छन्। अब कति चेलीबेटीहरू यो खुल्लामा दिसा पिसाब गर्न जाँदा अब सर्पले के अरे यो बलात्कारको शिकार हुन पुगे रे, अनेक अनेक घटना घट्यो भनेर बल्ल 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 आफ्नो टोलको यो बुद्धिजीवीहरूले यहाँ घैँटोमा घाम उ गरेर सबै एउटा एउटा घरमा टोयलेट चाहियो भनेर बनाउन लगाए। ल उता नि सुरक्षित भइन्छ, सफा पनि भइन्छ भनेर टोयलेट बनाएर बस्यो। अब यस्ता पागलहरूको अगाडि कसरी सुरक्षित हुन्छ ल भन्नुहोस् त?
चित्रगुप्त,
यिनीहरूलाई त
प्रभु,
यमुन्डा, यमुन्डा,
पारिदिन्छु। यहाँ हेर, म त ल आज छोडिदिन्छु गएँ म।
हजुर।
यस्तै गरी अर्काको ढोका टुटु गरेर टोइलेटको ढोका खोल्दै हिँड्यो भने मैले छोडेँ नि, यो सुर्खेतको दिदीबहिनीले चाहिँ छोड्दैनन् नि।
यमुन्डा, यमुन्डा।
प्रभु प्रभु
अर्कोलाई यहाँ पेट कटक्कै काट्यो फेरि।
होइन प्रभु, प्रभु
अरे चित्रगुप्त, अझ पृथ्वीको नारीमा सबभन्दा डेन्जर नारी त सुर्खेतको भन्छन् नि त, के हो? यमुन्डा, यमुन्डा।
प्रभु खातै पल्टाउ, खातै पल्टाउ एकचोटि हेर्नु प्रभु।
चित्रगुप्त हेर, देख्यौ मैले जिस्काएको छु, मैले जिस्काएको छु।
होइन प्रभु।
आजसम्म मैले कुनै नारीलाई जिस्काएको छैन। अब नारीको के कुरा गर्छौ तिमी? आजसम्म मैले आफ्नो श्रीमतीलाई सुद्धा जिस्काएको छैन। बरु श्रीमतीले बेला बेला मलाई जिस्काउँछ, म त लाजले भुतुक्कै हुन्छु। के गर्ने? त्यसैले चित्रगुप्त, ती महिला मलाई मन पर्यो, ती महिला मलाई मन पर्यो।
प्रभु प्रभु हा
त्यसको आयु हेर कति छ, आयु कति छ पल्टाउ।
हजुर प्रभु। अनि हजुरको श्रीमती?
चित्रगुप्त, तिम्रो यही दिमागले गर्दा तिमी चित्रगुप्त रह्यौ, म यमराज भएँ।
क्षमा पाऊ प्रभु, क्षमा पाऊ
कति वर्ष आयु छ यसको आयु हेर।
प्रभु। प्रभु बसिसो प्रभु। प्रभु
यमण्डा,
भनेपछि प्रभु नाम चाहिँ शारदा देवी सिलवाल।
नाम शारदा देवी सिलवाल।
अब ठ्याक्कै प्रभु 25 वर्ष 3 महिना 9 घन्टा 33 सेकेन्ड बाँकी प्रभु।
ठिक छ, समय बित्न कति बेर लाग्छ?
हजुर प्रभु।
मलाई ती मन पर्यो, मलाई मन पर्यो।
प्रभु यमलोक त छिर्नै दिनुहुन्न नि।
चित्रगुप्त, मैले बिहा गर्नलाई भनेको होइन। यमलोकमा यस्तै नारीको आवश्यक छ। देख्यौ ती नारीको विचार, सुन्यौ बुझ्यौ?
हजुर प्रभु।
गाउँघर टोल दूषित भयो भने, फोहोर मैला भयो भने महामारी फैलिन सक्छ, अनेकौं रोगहरू लाग्न सक्छ। कति तर्कको कुरा गरिन् ती नारीले। त्यसैले आजभोलि हाम्रो यमालयमा पनि अलि फोहोरहरू देखिन थालेको छ।
हो प्रभु।
यस्तै नारी एउटा यमदूतमा नियुक्ति गर्न सकियो भने हाम्रो स्वर्ग पनि सफा हुन्छ, हराभरा हुन्छ।
हो प्रभु बसिसो, प्रभु बसिसो।
ल चित्रगुप्त, होइन, यो नेपाल भूमि यस्तो गर्मी त थिएन पहिला, अहिले किन यस्तो गर्मी भएको भन त?
प्रभु हो प्रभु, हजुरले भनेको एकदमै ठिक हो प्रभु। नेपाल भूमि त स्वर्ग पछिको दोस्रो स्वर्ग देश थियो प्रभु।
यमुना,
यहाँको मान्छेहरू आनन्दले मिलेर बस्थे।
यमुन्डा,
ठुला ठुला ऋषि मुनिहरू यहीँ आएर तपस्या गरेर सिद्ध प्राप्त गर्थे हजुर।
यमुन्डा,
जानकी माता जन्मिनु भएको देश, गौतम बुद्ध जन्मिनु भएको देश, हाम्रा भगवानहरूले पनि हनीमुन मनाउन यहीँ आउँथे प्रभु।
अलि बिस्तारो बोल।
ठुला ठुला हिम श्रृङ्खला भएको प्रभु आनन्द, यहाँको मान्छेहरू पनि बडा आनन्द प्रभु। यहाँ त हरियो वन नेपालको धन भन्थ्यो प्रभु, तर अहिले सबै स्वार्थी भयो प्रभु।
यमुन्डा,
आफ्नो बारेमा मात्रै सोचे, आफ्ना सन्ततिको बारेमा सोचेनन् प्रभु।
यमुन्डा,
अब वन जङ्गल मान्छेले विनाश गरे, रोप्ने चेष्टा कसैले गरेन प्रभु। त्यही भएर प्रभु जलवायु परिवर्तन, पानी नपर्ने समयमा पानी अत्याधिक पर्ने, पर्ने समयमा सुक्खाको सुक्खा प्रभु, अतिवृष्टि अनावृष्टि हुने प्रभु।
यमुन्डा।
अब पानी नपर्ने मौसममा पानी धेरै परेपछि के हुन्छ प्रभु? अब ती पानी चाहिँ हामी मानव जातिहरूले सेवन गर्ने पानीमा गएर मिसिन्छ
पानीको मुहानमा।
हजुर प्रभु। अब त्यो पानी खाएपछि मनुष्यहरू बिरामी हुन्छ, उपचार गर्न यतिका यति पैसा लाग्छ।
यमुन्डा,
अब अन्तमा हामीले दुःख गरेर उनीहरूको प्राण हरेर आउनुपर्छ प्रभु। आयु नपुग्दै पहिले माथि जान्छ प्रभु।
यमुन्डा, यो पृथ्वी, यो देश नेपाल हराभरा हुनै पर्छ।
प्रभु
यो देशमा मानव जाति मात्र होइन, अनेक प्राणीहरू पनि बसोबास गर्छन्। यिनको लागि पनि यो पृथ्वी, यो नेपाल हराभरा बन्नै पर्छ।
हो प्रभु, बन्नै पर्छ नि, हामीले भनेर भएन प्रभु, यहाँको मान्छेहरू बुझ्दैन
चित्रगुप्त, यो के को हर्र बास्ना आइरहेछ?
प्रभु। प्रभु यो त ममा ममा सेक्वा सेक्वाको बाटो छ प्रभु।
मम मम सेकुवा सेकुवा।
हजुर प्रभु।
अनि यो भने चाहिँ के हो नि?
प्रभु, यो भनेको मानव जातिहरूले भोजन गर्ने मिष्टान्न भोजन हो प्रभु, खाजा हो प्रभु।
मानव जातिले कि नेपालका मान्छेले?
नेपालका चाहिँ बढी हो प्रभु।
यो मण्डा। त्यसो भए आज फलार स्वरूप हामी पनि यो सेकुवा सेकुवा मम मम फलार गर्छौँ।
प्रभु प्रभु,
हेर, हाम्रो चित्रगुप्तलाई पनि मोमोको नाउँ लिने बित्तिकै खाउँ खाउँ लागेछ।
नारायण नारायण प्रभु, कुला गरिबक्छु प्रभु, कुला गरिबक्छु प्रभु, छिटो भन्दा छिटो
कुला? ए, यो मम मम सेकुवा सेकुवा खानुभन्दा अगाडि कुला गर्नुपर्छ चित्रगुप्त।
प्रभु, छिटो छिटो कुला गरिबक्छु प्रभु।
ठिक छ, ठिक छ, ठिक छ। ए चित्रगुप्त, यो कस्तो पानी लिएर आयो तिमीले?
प्रभु,
हट,
यो त प्रभु मिनरल वाटर हो प्रभु।
यस्तो गनाउने पनि मिनरल वाटर हुन्छ?
ए क्षमा पाऊ प्रभु, क्षमा पाऊ प्रभु। मिनरल वाटर बिहान नभई नहुने भएका आफ्ना सम्पत्ति सक्नेहरूको लागि चाहिँ एकदमै मिठो पेयजल सोमरस रक्सी प्रभु, रक्सी सोमरस।
अनि यो भन्नलाई घुमाई घुमाई गयो भन्नुपर्छ?
अब प्रभु, प्रभु,
प्याच्चे भन्न सक्दैनस्। यो सोमरस भनेको रक्सी होइन, यो मिनरल वाटरमा यो क्वार्टर कसरी छिर्यो?
हजुर प्रभु।
कसरी छिर्यो?
आहा प्रभु, रिसानी माफ होस् प्रभु।